यो मुलुक त्यो मुलुक हो जहाँ सिताको जन्म भयो। सिता भनेपछि हाम्रो सबभन्दा पवित्र महिला हो। उहाँको नाम लिएपछि नामैबाट आफ्नो धर्म पवित्रता सम्पूर्ण जाहेर हुन्छ। यो दिन तपाईहरुसित बिताउन पाउँदा, तपाईहरुसित सामान्य बसेर यसरी कुरा गर्न पाउँदा म अत्यन्त खुसी छु। हेर्नुहोस्, यो मातृभूमि नेपाललाई निर्माण गर्ने, बनाउने, विकास गर्ने, उच्च प्रगतिमा पुर्याउने संकल्प लिएर बसेको पशुपति शमशेर मान्छे हो। तर यतिका वर्ष प्रयास गर्दा पनि अन्ततोगत्वा मान्छेले भोट दिँदा दुई ठुला पार्टीलाई दिने, ती पार्टी शक्तिमा आउने, शक्तिमा आएपछि उनीहरूले मुलुकको दोहन गर्ने, विकासको सट्टा भ्रष्टाचार गर्ने प्रवृत्ति देखेर म वाक्क र दिक्क छु। साथीहरू, हामीहरूले यो मुलुकलाई ठुलो पार्टी चाहिन्न भने होइन, ठुलो पार्टी त छ, उनीहरूको अस्तित्व जीवित छ, तर यो मुलुकको विकास हुनु पर्यो। यसका ठुल्ठुला जलस्रोतहरूको विकास गरेर यो मुलुकलाई धनी, यहाँका मानिसहरू बाहिर जान नपर्ने, यहाँको युवाले यहीँ नै रोजगार पाउने, यहीँ नै उन्नति गर्ने परिस्थिति सृजना गर्नु पर्यो भन्ने मेरो नम्र निवेदन र प्रार्थना छ। म दिनको दिन भगवानसित प्रार्थना गर्छु। म हरेक दिन बिहान बगलामुखीको दर्शन गर्छु, बगलामुखीको जप गर्छु र त्यो बगलामुखीसित म अनुरोध गर्दछु कि यो नेपाल माताको विकास जस्तो ठुलो पार्टीले गरे पनि त्यसलाई यसको सम्भावनाहरू बन्द नहोस्, यो अगाडि बढ्न सकोस्। यो नेपाल, यो पुण्यभूमि विकसित भई यही नै युवाहरूले रोजगार प्राप्त गरी दुई ठुला देश बसेको, चीन र हिन्दुस्तान बीच बसेको सदा स्वतन्त्र नेपालको उत्तम विकास, उच्चतम विकास र प्रगति होस् भनेर म कामना गर्छु, प्रार्थना गर्छु, हरेक दिन यो जप गर्दछु। और एक दिन न एक दिन त्यो प्रार्थना कहीँ न कहीँ लागेर नेपालको विकास हुन्छ। करोडौं नेपाली युवाहरू जो बाहिर छन् फर्केर यहीँ नै यहीँ रोजगार पाउँछन्, यहीँ नै काम गरेर यहीँकै नदीबाट, चाहे त्यो महाकाली होस्, चाहे त्यो कर्णाली होस्, चाहे त्यो अरुण होस्, सम्पूर्ण खोलाहरूको विकास गरेर यो मुलुकलाई धनी, समृद्ध र उन्नत बनाऊ, यो मेरो प्रार्थना छ। र आज यो दिन सोभियतले आयोजना गरेर, अब मदनले अध्यक्षता गरेर तपाईहरू सम्पूर्ण बिताउन पाउँदा म अत्यन्त हर्षित छु। र तीजको दिनमा सम्पूर्ण महिलाहरूले आफ्ना पतिप्रति जुन धर्म राख्छन्, जुन प्रार्थना राख्छन्, त्यो पुगोस्, त्यो प्राप्त होस् भन्दै तपाईहरूको बिदा हुन्छु। जय राष्ट्र, जय।